नमस्कार छ है। यो घर जग्गा युट्युब च्यानलबाट चाहिँ तपाईँले राम्रो र सस्ता सस्ता घर जग्गाहरू मात्रै हेरिरहनु भएको छ। त्यही सस्तो सस्तो घर जग्गाहरू बिक्रीमा ल्याउने क्रममा आज मिडल क्लास फ्यामिलीहरूको लागि एकदमै उपयुक्त जग्गा ल्याएर आएको छु। जम्मा टोटल 40 लाखमा 3.5 आना जग्गा। त्यसमा पनि तपाईँले अझै चाँडो लिनुहुन्छ भने अझै केही मिलाएर डिस्काउन्ट पनि पाउन सक्नुहुनेछ। लोकेसनको कुरा हुन्छ काठमाडौँबाट नजिकैको जिल्ला भक्तपुर चाँगुमै रहेको छ, टाढा होइन है। एकदमै आकर्षक लोकेसन, हाइटमा रहेको, पूर्व फेस गरेको, बिहान घाम झुल्केदेखि अस्ताएसम्म घमाइलो घाम लागिरहने यो हाइटबाट भक्तपुरको मनोहर दृश्य देखिने ठाउँमा रहेको छ। वरिपरिको इन्भाइरोमेन्टको कुरा गर्नुहुन्छ भने सुन्दर बस्ती, सभ्य समाज भइसकेको छ। यतापट्टि चाहिँ टक्क हेर्न सक्नुहुन्छ, त्यहाँ ठुला ठुला होटल, रेस्टुरेन्ट, रिसोर्टहरू सञ्चालन गरेर बस्नुभएको छ। त्यसरी नै तपाईँहरू होटल, रेस्टुरेन्ट, रिसोर्ट सञ्चालन गरेर बस्न सक्नुहुनेछ। अहिले तुरुन्तै घर बनाएर बस्छु भन्ने मिल्ने पुरानो प्लानिङको जग्गा, पुरानो प्लानिङको जग्गा भन्ने बित्तिकै सम्पूर्ण मापदण्डहरू कटाएर बनाएको हुन्छ। तपाईँले त्यसमा केही टेन्सन लिनु पर्दैन। खोलाले खाला छैन, पहिरो जाला छैन। यस्तो दामी लोकेसनमा जम्मा टोटल 40 लाखमा 3.5 आना जग्गा पाउन सक्नुहुनेछ। तपाईँले कहिले कल्पना गर्नुभएको थियो त? रोड एक्सेसको कुरा हुन्छ भने 20 फुटे बाटो भित्री पनि बाहिर पनि, यहाँबाट 2 किता माथि पनि 20 फुटे बाटो पनि पाउन सक्नुहुनेछ। मूल्य मैले तपाईँले बताइसकेको छु 40 लाख, 4 कुना स्क्वायर मिलेको रुमाल आकारको जग्गा। जग्गा धनी आफैले चिटेको घर बनाएर बस्छु भनेर लिनुभएको, तर अहिले पैसाको समस्याले गर्दाखेरि यो लोकेसनमा चलेको मूल्यभन्दा निकै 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 नै सस्तो, जम्मा टोटल 40 लाखमा बिक्री गर्दै हुनुहुन्छ। त्यसमा पनि तपाईँले अझै चाँडो गरेर लिनुहुन्छ भने अझै केही मिलाएर डिस्काउन्ट गरेर दिन्छु भन्नुभएको छ। त्यसैले चाँडोभन्दा चाँडो सम्पर्क गरिरहनु होला। अब सर यसको लोकेसन बताउनु पर्दाखेरि चाहिँ भक्तपुर जिल्ला चाँगुना नगरपालिका वार्ड नम्बर 9 हलहले हाइटमा रहेको यो आकर्षक जग्गा तपाईँलाई कस्तो लाग्यो? पक्कै पनि मन पऱ्यो होला। यदि मन पऱ्यो भने सिधै मैले माथि जग्गाको लागि भन्ने नम्बर आइसकेको छु, त्यहाँ सम्पर्क गरेर राम्रोसँग बुझेर लिनुहोला। र नबुझेको कुरा के छ भने तल कमेन्टमा लेख्नु भन्दै आजलाई म पनि बिदा हुन चाहन्छु। हस् त नमस्ते, अर्को दिन शुभ रहोस्।